कान्तिपुर डायरीका साथमा म तारा। व्यवस्थापिका संसद अन्तर्गतको विकास समितिले स्थानीय निकायको पुनर्संरचनाको संख्यामा स्पष्ट भई कानूनी अन्यलता हटाउन स्थानीय विकास मन्त्रालय र मातहतका निकायलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बिहान बसेको समिति बैठकले विद्यमान अस्पष्टता हटाई निर्वाचनको सुनिश्चितता गर्न संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई निर्देशन दिएको हो। स्थानीय निकायको पुनर्संरचना र कानूनी अड़चनका विषयमा दलहरूबाट फरक फरक धारणा आइरहेका बेला विकास समितिले आजको बैठकमा विभागीय मन्त्री हितराज पाण्डे र सचिवलाई बोलाएर छलफल गरेको थियो। बैठकमा समितिले यसअघि दिएका निर्देशनका सम्बन्धमा पनि छलफल भएको सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। स्थानीय तह पुनर्संरचना सम्बन्धमा प्रधानमन्त्री पुष्पकमल दाहालले आज स्थानीय निकाय पुनर्संरचना आयोगका अध्यक्ष बालानन्द पौडेलसँग छलफल गर्नुभएको छ। स्थानीय तह पुनर्संरचना प्राविधिक सहयोग समितिले जिल्लामा तोकिएको संख्या निर्धारण समय आज सकिनु अघि प्रधानमन्त्री दाहालले आयोगका अध्यक्ष पौडेलसँग छलफल गर्नुभएको हो। स्थानीय अधिकारीको संयोजकत्वमा गठित समितिले पुनर्संरचना सम्बन्धी प्रतिवेदन थपिएको 15 दिनसम्म पनि दिन सकेको छैन। यस्तै आयोगले प्रस्ताव गरेको स्थानीय तह निर्धारण सम्बन्धमा दलहरूबीच विवाद भएपछि प्रधानमन्त्री दाहालले आयोग अध्यक्ष पौडेलसँग सो विषयमा पनि छलफल गर्नुभएको हो। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा भएको छलफलमा स्थानीय तह निर्धारण सम्बन्धी आयोगको प्रस्ताव परिमार्जन सम्बन्धमा छलफल भएको प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। छलफलका क्रममा आयोगका अध्यक्ष पौडेलले दलीय सहमतिका आधारमा अघि बढ़ने भन्दै संख्यामा तलमाथि हुन सक्ने बताउनु भएको स्रोतको दावी छ। यसअघि आयोगले प्रस्ताव गरेको स्थानीय निकायको संख्या 565 प्रति आपत्ति जनाउँदै सरकारको प्रमुख घटक नेपाली कंग्रेसले स्थानीय निकाय 1000 भन्दा बढ़ी बढ़ाउनु पर्ने बताएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले भने आयोगले निर्धारण गरेको संख्यालाई नै आधार मानेर निर्वाचनमा जानुपर्ने बताएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाल भ्रमणमा रहेका जापानका परराष्ट्र राज्य मन्त्री नोबु किसीले आज प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गर्नुभएको छ। सिंहदरबारमा बिहान भएको भेटमा उहाँहरूबीच दुई पक्षीय सहयोगका साथै दुई मुलुक बीचको सम्बन्धलाई थप सुमधुर बनाउने विषयमा कुराकानी भएको थियो। यस्तै भेटमा संविधान कार्यान्वयनका साथै भूकम्प पीड़ितहरूको पुनर्स्थापना र पुनर्निर्माणमा भइरहेको प्रयासबारे पनि जापानी राज्य मन्त्रीले चासो राख्नु भएको प्रधानमन्त्रीका निकटवर्तीहरूले जनाएका छन्। नेपाल र जापानबीच कूटनैतिक सम्बन्ध स्थापना भएको 60 वर्ष पुगेको अवसरमा आज हुने विशेष समारोहमा सहभागी हुन जापानका परराष्ट्र राज्य मन्त्री हिजो नेपाल आउनु भएको हो। अर्घाखाँचीको भालु खोलामा गैराती चितुवाको आक्रमणमा परी एक बालिकाको मृत्यु भएको छ। घरको आँगनमा निस्किएका बेला 9 वर्षीय बालिका अस्मिता कुमारमाथि चितुवाले आक्रमण गरेको हाम्रा सहकर्मीले जनाएका छन्। सदरमुकाम सन्धिखर्कबाट 10 किलोमिटर टाढा पर्ने गाउँमा पटक पटक चितुवाले दुःख दिने गरेको छ। अर्घखाँचीमा पछिल्लो 2 वर्षमा चितुवाको आक्रमणबाट 9 बाल बालिकाको मृत्यु भएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। अर्को बुलेटिन दिउँसो 3 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।